मलाई चाहिँ के लाग्छ भने जुन जति पनि हाम्रो चाहिँ नि स्वयम्सेविका दिदीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि अब कतिको अपडेटहरू भइरहेछ, हामीले तालिमहरू बेसिक कुराहरू चाहिँ नि हामीले त्यो बेला बेलामा अपडेट चाहिँ कतिको गरिरहेछौँ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हैन। हामीले काममा मात्रै युज गर्नुभन्दा पनि अब उहाँहरूलाई त्यो सम्बन्धित विषयमा कतिको ज्ञान छ त भन्ने कुरा हुन्छ। किनकि हजुरहरू भनेको एउटा समाजमा उभिँदाखेरि अर्कै रूपमा हेरिन्छ, दृष्टिकोणले हेरिन्छ स्वास्थ्यको रूपमा हैन। केही कुरा थाहा छ भनेर मानिसहरूले चाहिँ सोध्ने गर्नुहुन्छ र त्यसको एन्सर चाहिँ के दिने भन्ने कुराहरू चाहिँ तपाईँहरू प्रिपेयर हुनुपर्छ हैन। अब बोल्न पाएँ भन्दा जे पनि भनिदिएर पनि भएन हैन। एउटा त्यो सम्बन्धी त्यो विषयको त्यो स्वास्थ्य सम्बन्धीको कुराहरू त्यो साधारण कुरै होस्, त्यो कुरामा चाहिँ नि तपाईँहरूलाई चाहिँ एकदम ज्ञान हुनुपर्छ जस्तो लाग्छ हैन। त्यसले गर्दाखेरि हरेक म्यासेजहरू जान्छ, हाम्रो समुदायमा जान्छ, त्यो म्यासेजहरू चाहिँ एकदम पोजिटिभिटी हुन्छ हैन। त्यसले गर्दा फर्दर हामीलाई अरू कामहरू गर्न पनि सहजता आउँछ। किनकि हजुरहरूले जे म्यासेज दिनुहुन्छ त्यो फ्लो भएर अस्पतालमा आउँदा अथवा कुनै स्वास्थ्य चौकीमा आउँदाखेरि उहाँहरूले के बुझेर आउनुहुन्छ त्यसलाई हामीलाई एकदम सम्झाउन सहज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ म स्वास्थ्य शाखालाई पनि एकदम अनुरोध गर्छु र हरेक हाम्रो हेल्थ पोस्टबाट इन्चार्जहरू हुनुहुन्छ, अब हामी अस्पताल लगायत हरेक संस्थाहरूले चाहिँ उहाँहरूलाई सधैँ अपडेट चाहिँ गराउनुपर्छ। कुनै पनि प्रोग्राम हुनुभन्दा अगाडि उहाँहरूलाई चाहिँ अलिकति हामीले त्यो विषयमा चाहिँ ज्ञान नलेजहरू सेयर गर्नुपर्ने हुन्छ। र यसको लागि चाहिँ म सबै स्वास्थ्यकर्मी सबै साथीभाइहरूलाई चाहिँ यो एउटा कुरामा आग्रह गर्दछु। र अब यसै गरी धेरै कुराहरू नभनौँ होला, अब हाम्रो दिलकुमार सरले अघि सबै र त्यसले गर्दा हजुरहरूको म्यासेज चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हैन। सामान्य स्वास्थ्य समस्याहरू आउँछ, नजिकै हेल्थ पोस्ट हुन्छ र त्यहाँबाट पनि अब के गर्ने भनेर अरू सेवा सुविधाहरू हामीले अस्पतालबाट पनि दिएका छौँ। र यसको लागि चाहिँ सबैहरूलाई म विनम्र आग्रह गर्दछु, अस्पतालको बारेमा केही कुरा जिज्ञासा गुनासो केही छ भने पनि हामीसँग डाइरेक्ट मसँग कन्ट्याक्ट गर्नुभयो भने हुन्छ र अस्पतालको नम्बरमा कुनै पनि बेला कल गर्नुभयो हुन्छ। र हजुरहरूलाई कुनै समस्या आयो, समाजमा केही कुराहरू हामीलाई फिडब्याक दिनुपर्छ, फिडब्याक भनेपछि चाहे त्यो राम्रो होस् नराम्रो होस् हरेक कुराहरू चाहिँ हामीलाई चाहिँ भनिदिनुहोस्। त्यसले गर्दाखेरि हामीले चाहिँ हामीलाई नै करेक्सन गर्नु पनि अझ सजिलो हुन्छ। र यसै गरी यही अवसरमा चाहिँ नि हाम्रो यो 28 गते पर्न गएको हाम्रो अस्पतालको चौथो वार्षिक उत्सव चाहिँ हामीले भव्य रूपमा चाहिँ नि मनाउन गइरहेका छौँ र यसको लागि चाहिँ नि हामीले सम्पूर्ण कामहरू सुरु गरिसकेका छौँ। र यही मञ्चबाट म हजुरहरूलाई पनि आमन्त्रित गर्न चाहन्छु कि यो हाम्रो वार्षिक महोत्सवमा चाहिँ हजुरहरू सबैजना उपस्थित भइदिएर सुनिदिनु होला, हाम्रो अस्पतालको गतिविधिहरूको बारेमा चाहिँ जानकारी दिनुहोला। र यसै गरी सबैजना यही मार्फत, यही प्लेटफर्म मार्फत म हाम्रो हेल्थ पोस्ट इन्चार्जहरू सबैजना स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यही प्लेटफर्मबाट चाहिँ नि म आज आमन्त्रित गर्न चाहन्छु र यो हाम्रो वार्षिक उत्सवलाई पनि एकदम भव्य रूपमा सफलता बनाउन सहयोग पुर्याइदिनु हुन्छ भन्ने पुरा विश्वासका साथ यति भन्दै हजुरहरूलाई एकचोटि फेरि पनि शुभकामना। यसै गरी अघि बढ्दै जाउँ, यसै गरी सहकार्य गर्दै जाउँ, हजुरहरूको साँच्चीकै कदर हुन्छ। हस्, धन्यवाद। Thank you.